7 दिनभित्र निर्णय आएन भने नेपालको फुटबल सस्पेन्ड या ब्यान्ड पनि हुन सक्छ है। एन्फा नेपालको फुटबल यस्तो दुर्लभ, यस्तो सङ्कटमय अवस्थामा चाहिँ कहाँबाट आउन पुग्यो? र फिफा र एएफसी, एसियन फुटबल कन्फेडरेसनले चाहिँ नेपाली फुटबल एन्फालाई चाहिँ लेटर पठाइसकेको छ कि जुन चुनाव हुनुपर्ने थियो अप्रिल 5, यानि कि अस्ति भर्खर कहिले हुनुपर्ने थियो, त्यो चुनाव चाहिँ एक दिन अगाडि किन क्यान्सल गर्यो र एन्फा चाहिँ यत्रो दिनदेखि सस्पेन्डेड किन छ भनेर चाहिँ लेटर पठाइसकेको छ। र यो लेटरमा चाहिँ थर्ड पार्टीको इन्फ्लुएन्स भयो इलेक्सनमा, इलेक्सन क्यान्सल गर्नुमा चाहिँ नेपालको नेसनल स्पोर्ट काउन्सिल, राष्ट्रिय खेलकुद परिषदको चाहिँ इन्फ्लुएन्स भयो, थर्ड पार्टीको इन्भल्भमेन्ट भयो। यो इन्फ्लुएन्सलाई चाहिँ लास्टै नराम्रो मान्छ फिफा र एएफसीले चाहिँ, हुनु नपर्ने हो। र यस्तोलाई चाहिँ मिडल म्यान, थर्ड पार्टी भन्ने बित्तिकै नेपालमा त चर्चित होला, एकदम फेमस होला, गरिरहेको कुराहरू होला, तर फिफाले चाहिँ यस्तो राम्रो मान्दैन। र यो चाहिँ रुलको अगेन्स्ट, भोइलेसन्स अफ रुल्स ल के के हो त्यसमा परेर चाहिँ अब यदि 7 दिनभित्र चाहिँ एन्फाले चाहिँ इलेक्सन गरेन भने चाहिँ नेपालको हरेक इन्टरनेसनल म्याचेसहरू चाहिँ सस्पेन्ड। कति महिना, कति वर्ष त्यो चाहिँ थाहा छैन अझै पनि, तर सस्पेन्ड चाहिँ हुन्छ है केटा हो। यस्तो पाराले चाहिँ चल्दैन। फुटबल खेल्ने हो भने चुनाव बनाऊ, यस्तो यो घुसखोरिता गर्दै नबस भित्रभित्र। नयाँ सरकार आइसकेको छ, छिटो छिटो इलेक्सन गर 7 दिनभित्र भनेको मान, नत्र फिफाको चाहिँ टाक्लुले टाक्ला हान्छ, सबलाई टाक्ला हान्छ। र चाँडो चाँडो चाहिँ तिमीहरूले इलेक्सन गर, फुटबल खेल्ने हो भने इलेक्सन गर, त्यति हो, अरू केही चाहिएको छैन अहिलेलाई।